नमस्ते सबैजनालाई, welcome to mini vlog. आज चाहिँ म जाँदैछु इटहरी हटिया। इटहरीको हटियामा चाहिँ सब्जी सकिएकोले गर्दाखेरि सब्जी लिन जानुपर्ने छ। कस्तो छ हटिया तपाईँहरूलाई पनि देखाउने छु। हटियामा के के पाइन्छ, के के ल्याउने छु भनेर म तपाईँलाई देखाउने पनि छु। अहिले हटिया गइसके पछाडि म चाहिँ यहाँ रुमबाट निस्किसकेको छु हटिया जानको लागि। ठ्याक्कै ओसन पार्क हुँदै जानुपर्ने हुन्छ। म चाहिँ हटिया जान निस्किसकेको छु, रोडमा छु। यहाँबाट 10 देखि 15 मिनट जति लाग्छ हटिया पुग्नको लागि, भित्री बाटो। म चाहिँ अहिले यो नहरको बाटो हुँदै हुँदै इटहरी हटिया जाँदैछु। यो देखिएको चाहिँ रङ्गशाला हो, इटहरी रङ्गशाला। यहाँ चाहिँ प्रदेश स्तरीय गेमहरू पनि हुन्छ। यो चाहिँ यता पछाडिपट्टि हो रङ्गशालाको। यताबाट खासै देख्दैन, उतापट्टिबाट चाहिँ अलिक राम्रो देखिन्छ। नहर यतापट्टि चाहिँ मकै, यो चाहिँ भनेको जुट विकासको खेती हो। यहाँ चाहिँ मकै, यतापट्टि गाउँ थियो, गाउँ काटेर निकालिसकेको चाहिँ यहाँ चाहिँ मकै ठिक्क खाने हुन भएको रहेछन्। मकै पोलेर खाने गरेको, पहाडमा भने चाहिँ पोलेर खाने बेला भइसकेको रहेछन्। म चाहिँ अहिले जाँदैछु इटहरी हटिया। यो चाहिँ पुरै हरियाली रहेछ, मकैहरू पुरै खाने भएको रहेछ। यहाँ चाहिँ सबजना बेलुकातिर हटिया जानुहुन्छ, सबजना हिँड्दैछन् मान्छेहरू हटिया। बेलुकी चाहिँ सबजना जाने गरेको। ब्राइटनेस कत्रो बढेको। म चाहिँ अहिले हटिया नजिकै आइपुगेको छु। यो देखिँदै गरेको चाहिँ जुट विकास केन्द्र हो। यसमा चाहिँ यो देखिएको खेत सबै देखिएको चाहिँ जुट विकासको खेतहरू पर्दछ। यहाँ चाहिँ जुट विकासको मान्छेहरूले काम गर्ने निकैजना पनि छन्। यो चाहिँ गाउँ पाकिसकेको रहेछ, बिउ राखेको हो कि के हो गाउँको। चाहिँ मकै मस्त पोलेर खाने भएको रहेछन्। यो चाहिँ जुट विकास अनुसन्धान कार्यालय हो। यहाँ चाहिँ राम्रो राम्रो बोट बिरुवाहरू फुलहरू पनि फुलेको छ मस्तसँगले। जुट विकास अनुसन्धान कार्यालयलाई पछाडि पार्दै लागे म अगाडि। यहाँ अब अलिकति अगाडि चाहिँ अनुसन्धान अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ यहाँ चाहिँ। अगाडि यो देखिएको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान हो। घाम पनि अहिले त मधुरो मधुरो छ, गर्मी पनि कम कमै छ। यहाँ देखिएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। आँपहरू पुरा आँप, सुपारी, नरिवलको बुट्टाहरू रहेको छ। म चाहिँ हटिया नजिकै आइसकेको छु। हटियानिरको हटिया लाइनको बाटो चाहिँ फेरि पुरै बनाउनका लागि कोतारेको छ, सबै धुलो उडेर केही छैन। हटियानिर चाहिँ हाम्रो दिदीको पार्लर पनि रहेको छ। तपाईँहरूलाई म पार्लर पनि देखाउनेछु। तपाईँहरूलाई मेकअप गर्नु पऱ्यो भने चाहिँ हाम्रो दिदीको पार्लरमा आउनुहोला। यहाँबाट यता लागेपछि चाहिँ हटिया छिरिन्छ। यहाँबाट चाहिँ उता चाहिँ बाटो ब्लक बनाउनको लागि बाटो ब्लक रहेछ। सब गाडीहरू यतै छन्को लागेका छन्। यो चाहिँ हो हाम्रो दिदीको पार्लर, पिसफुल। के गरे?
ल ए
बनाउँदैछु। म चाहिँ हट्टाभित्र छिरिसकेको छु। अब यहाँ सब्जीहरू लानुपर्ने हुन्छ, के के छ सब्जीहरू हेरेर।
आयो आयो आयो, सब्जी आयो, के आयो, दाल आयो।
ए 0.5 1.5मा। यहाँ चाहिँ म दिदी आएका छौँ हटियामा। सब्जी चाहिँ यहाँ खासै के लानु हो सब्जी चाहिँ?
कसरी प्याज छ?
प्याज पनि छैन।
प्याज लुन्जा अहिले यो कसरी छ है गट्टा?
कसरी घट्टा?
60 रुपियाँ केजी? अरे बाफ रे बाफ,
महँगो रे,
कसरी?
60 रुपियाँ,
अब महँगै हुन्छ होला गर्नु।
15 रुपियाँ,
टमाटर कसरी हो? लेखिस् त 5 रुपियाँ, 5 रुपियाँ केजी टमाटर।
5 रुपियाँ केजी। पछि के अरे 60 70 80 पुगिदिन्छ।
धरि 120सम्म पुगेको थिएन अस्ति नि।
हजुर।
दिदी, ओ दिदी,
ए म पनि अब व्यापार थाल्नु पऱ्यो भन्नु।
व्यापारीले व्यापारकै कुरा
गर्नु परेन त नि, बस्दा बस्दा वाक्कै भइसक्यो।
परो परो।
वैशाखदेखि थाल्नु।
प्याज कसरी हो? 100मा 2.5 केजी। के लाने दिदी?
ए खाने मन लाग्यो।
कसरी मुठा निङ्ग्रो?
जोडी 50, एक मुठा 30।
आमा महँगो।
एक मुठा 30।
जोडी 50। यहाँ फेरि यहाँ आउँदाखेरि देखेँ भने फेरि आँखा लग्यो नि।
म चाहिँ हटियाबाट आइसकेको छु। मैले चाहिँ हटियाबाट के के ल्याएँ भनेर म तपाईँहरूलाई देखाउने छु होइन। मैले चाहिँ के के ल्याएँ भनेर चाहिँ म तपाईँहरूलाई म देखाउने छु।
मैले चाहिँ एउटा कागती ल्याएँ, 20 रुपियाँको कागती, 2 केजी टमाटर, निङ्रो, काँक्रो, बोडी अनि अर्को भेन्डी, चिप्ले भेन्डी ल्याएको छु। यसलाई पकाउनु पर्ने हुन्छ, पकाएर खाने हो यसलाई चाहिँ। अनि भन्दै बाई बाई भन्न चाहन्छु। आजको भ्लग चाहिँ यही हुन्छ है त।